आज के भयो थाहा छ? आज गाडी बिग्रेर तनाव भयो।
हेलो, नमस्कार सबैजनालाई। आज चाहिँ हामी जाँदैछौँ दुईटी मिलेर झापा। दुईटी मात्रै होइन, सबैजनासँग जान आँटेको गाइज। मोरङको गर्मी हामीलाई अलिक थोरै भयो जस्तो फिल भयो, अनि हामी झापाको गर्मी खान जान आँटेको कि कसो?
यो बाटो भइरहेको भत्काएको हो कि बनाउन लागेको हामीलाई थाहा छैन, तर पनि हामीले हेऱ्यौँ त्यसलाई। अनि गाडी आइपुग्यो। गाडी आइपुगेपछि हामी चढ्यौँ गाडीमा अनि गयौँ। हाम्रो आजको गन्तव्य चाहिँ गौरादह नगरपालिका रहेको थियो, किनकि त्यहाँनिर पहिलो पाइला नेपालको कार्यक्रम रहेको थियो। अनि हामी चाहिँ सबैजना भेला भएर नाचगान गर्दै गर्दै गाडीमा लाग्यौँ गौरादहतर्फ।
हाम्रो हसिना ट्राभल्स बिग्रिएको छ गाइज। गाइज, गाडी बिग्रियो अनि हामी यहाँनिर पर्खेर गाडी बनिने प्रतीक्षामा बसिरहेको छौँ। हाम्रो दिव्या मिसलाई एकदमै गाह्रो भइरहेको छ यहाँनिर, होइन? गाह्रो मात्रै होइन, एकदमै गाह्रो। हाम्रो सुजन दादा त्यहाँ हुनुहुन्छ। अहिले चाहिँ हामी गाडी बिग्रेर चिया बगान घुम्न जाँदैछौँ गाइज, होइन? प्रवेश निषेध लेखेको रहेछ। किन छिरौ तिमी प्रवेश निषेध भएको ठाउँमा?
म छिरेको छैन, गेट खुल्दैछ यहाँ। यहाँ मात्रै छ।
प्रवेश निषेध भनेको छ।
प्रवेश निषेध भनेको रहेछ। खोइ हाम्रो भ्लगर भाइ, यता हेर।
त्यस पछाडि चिया बगानमा गएर फोटोसोटो खिचिसके पछाडि चाहिँ हामी फर्क्यौँ। त्यहाँबाट फोटो भिडियो खिचिदिने चाहिँ हाम्रो मिस दिव्या देवान हुनुहुन्थ्यो, होइन गाइज?
अनि हामी चाहिँ भागेको गाइज। हाम्रो गाडी चाहिँ अझै बनिएको छैन गाइस। अनि अब हामी चिया बगानमा हामी के गर्दै थियौँ, फोटोसोटो खिच्यौँ होइन, अनि
साइकल पनि लडायो।
हामीलाई चाहिँ आएर कराउनु भयो। हाम्रो अर्को भ्लगर पछाडि आउँदैछ। लडे।
यति बिजोग छ नि, यति बिजोग छ जिन्दगी।
यो झापाको 12 बजेको घाममा होइन गाडी बिग्रेर
20 जस्तो मान्छे चाहिँ यहाँनिर पस्नु हुँदैन भनेर लेखेको ठाउँमा नि पसिराख्नु भएको छ होइन।
दिल्ला नहान न तिमी।
के भन्नु होइन, अब हामीले
भोकले आफ्नो तीव्रता नागेपछि हामी गयौँ, हामी जाँदैछौँ अहिले खाजा खानको लागि। देखाउँदा यता गाइस, यो हाम्रो गाडी चाहिँ त्यहाँ पर बिग्रेको थियो, त्यहाँ पर बिग्रे पछाडि फेरि यहाँ आएर बिग्रियो गाइस। बल्ल बल्ल हाम्रो मिस्त्री मेकानिक दाई आएर बनाउँदै हुनुहुन्थ्यो, फेरि गयो। इतने दुख, क्या बोल्न चाहती हो?
गाडी गनाइरहेछ।
अगायो ल ल, दुईपल्ट मात्रै भयो त। एक दबाको नुन चाहिँ मलाई चाहिने जस्तो हाल्नु भयो त दिदीले यार।
दामी लाग्यो।
ल। ए।
नमस्ते गर्ने भनेको होइन। कस्तो लाग्दैछ?
एकदम एकदम, यो चाहिँ हाम्रो एकदम मेमोरेबल मुस्ताङ जाँदैछौँ अहिले। अनि यो जाम हुन सामान्य हो, एक घन्टा। ओहो ओहो, thank you, thank you, thank you. फेरि पनि नमस्ते छ है। धन्यवाद, धन्यवाद, जय मा ए ए, नो नो।
यता यता दिनु।
ताजा नमकिन।
कहाँ च्यातेर दिनु न हौ।
अब कसरी च्यात्नु? म सचिवालय बोकेर हिँडेको छु तिमीले।
म त च्यात्न पनि नसक्नु रहेछ। लौ कुरकुरे।
दादा।
तुर्तै आ गया।
त्यस पछाडि चाहिँ हामी गीत गाउँदै रमाइलो गर्दै जान थाल्यौँ आफ्नो गन्तव्यतर्फ। अनि त्यहाँदेखि त गन्तव्यतर्फ जाने क्रममा फेरि त्यहाँनिर त दोहोरी ब्याटल सुरु भयो। अब दोहोरी गाउन थाल्नुभयो हाम्रो मिलन दादाले, सुन्नु है त।
बेठटीमा भावना के आउँछ।
मलाई रिप्लाई गर्न आउँदैन है अब। अब के भनौँ, मलाई आउँदैन।
आत्मसमर्पण।
जान्छौ त्यस्तै नै गीत गाउन, त्यस्तै नै गीत गाउन, खोर्सानीमा पक्रेको कन्टेन्ट ल्याउन।
मेरो माया जुनीभरिलाई।
ए 8 बजेपछि जुरुक्क उठ्ने रे, जुरुक्क उठ्ने रे, बसमा चढ्ने फेरि त्यही सुत्ने रे।
तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
अब मलाई आउँदैन है।
ए सकेको त फर्काउने दोहोरी, फर्काउने दोहोरी, बिचरी दिदी के साह्रो लुरी।
यो चाहिँ हो।
पुल पुल।
Back to back.
ए खोजेको त
स्कुलमा पढाउन जान्छन् रे, पढाउन जान्छन् रे, लुरी भनी केटकेटीको कन्सिरी तान्छन् रे, वनको कपाल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि,
मेरो माया
पाकेको फल कोठैमा झर्छ, कोठैमा झर्छ, मन कान्छी त्यति मध्ये मनपर्छ।
अब अरू कसैको बाँकी छ भने छिटो दिइहाल्नु।
नै गाह्रो हो।
उठ्नै पर्यो।
दाजु एउटा चाहिँ प्यारो हो।
छिन पैसा हातैले लौ गन्देऊ, हातैले लौ गन्देऊ, ओ त प्यारो आज त लौ गन्देऊ।
ए दाजुहरू धेरै धेरै नै कराउनु, आफ्नै नाम आउँछ भनी डराउनु भयो।
Back to back आउँछ ल।
नारायण हरि हरि। के फिक्री छ, डराउँदिन भाइ मेरो त सिक्री छ। यो चाहिँ प्याक हो भनेको क्या भाइ।
अहिले हाम्रो यति बजेको छ। छिटो छोडेर गइसक्नु। बहुत धोका दे दिया होइन दादा?
नो।
प्राविधिक रूपमा हामीलाई धेरैभन्दा धेरै सहयोग पुर्याउनु भएको।
हामी पुग्दाखेरि चाहिँ कार्यक्रम भइसकेको रहेछ सुरु।
हामीलाई दिन्छन्, तर कसैले पेट खाली राखेर हाम्रो।
सबैजनाको गजल, कविता र मन्तव्यहरू हामीले पालै पालो सुन्यौँ। सबैजनाले आफ्नो कला चाहिँ पालै पालो देखाउँदै हुनुहुन्थ्यो अनि आफ्नो मन्तव्यहरू दिँदै हुनुहुन्थ्यो। त्यतिकैमा उद्घोषक तालिम कला पनि, सरी, उद्घोषण तालिम पनि दिनुभयो। अनि त्यस पछाडि भयो मोटिभेसन ट्रेनिङ। अनि हाम्रो दादाहरूले पनि दिनुभयो प्रस्तुति। अनि हाम्रो दिदीले भन्नुभयो, हामीलाई सुनाउनु भयो गजल। त्यस पछाडि सबैजनाले पालै पालो आफ्नो मन्तव्यहरू राखे पछाडि पालो आयो मिलन दादाको। मिलन दादाले पनि आफ्नो मन्तव्य राख्नुभयो अनि आफ्नो गजल पनि सुनाउनु भयो। अनि त्यस पछाडि चाहिँ भयो हाम्रो प्रमुख अतिथिज्यूबाट कि अध्यक्षज्यूबाट कार्यक्रमको समापन। अनि हामी सबैजना बाहिर निस्कियौँ। निस्किसके पछाडि अनि हामी अब घर जाने काम थियो हाम्रो। उहाँ चाहिँ हाम्रो विनोद दादा हुनुहुन्छ। अनि सबैजना हाम्रो पहिलो पाइला नेपालको सदस्यहरू अनि आफ्नो आफ्नो पदाधिकारीहरू हुनुहुन्छ। अनि हामीले चाहिँ लास्टमा भन्यौँ बाई बाई। अनि आजको मेरो भिडियो कस्तो लाग्यो सबैजनाले हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि हामी गाडीमा चढ्यौँ अनि आयौँ घरतिर। आउँदाखेरि झन् रमाइलो भयो अनि हामी सबैजना नाचगान गर्दै गर्दै आयौँ। Thank you for watching.